तत्काल अब यहाँका आवश्यकता, सम्भावनाहरू, आवश्यकताहरू, समस्याहरूको बारेमा हामीले छलफल र अन्तर्क्रियाको क्रममा यी विषयवस्तुहरूमाथि छलफल गऱ्यौँ। अब एउटा आजको यही थियो। अब यो अनुसार हामीले समग्रमा देशभरिको सुरक्षा योजना बनाउनको लागि यसले आवश्यक सन्दर्भ सामग्रीहरूको काम गर्छ। यसको एउटा यो फिडब्याकसहित हामीले राष्ट्रिय स्तरमा एउटा समग्र हाम्रो मन्त्रालयको कार्ययोजना हामी निर्माण गर्छौँ। त्यसैको तयारीको क्रममा पनि हो हामी, त्यसैको तयारीकै सिलसिलामा पनि हामी यहाँ आइपुगेको र यो छलफलहरू भइरहेको छ। छलफल भयो, छलफल राम्रो भयो, राम्रो भयो छलफल। अनि अब यहाँबाट फर्केपछि हामी एक दिनपछि पोखरा जान्छौँ। बुधबार हाम्रो पोखराको कार्यक्रम छ। त्यसपछि हामी नेपालगञ्ज एकपटक गएर सुदूरपश्चिमको मध्यपश्चिमको भ्याएर यी सबै छलफलका निचोडहरूलाई, छलफलकामा उठेका विषयवस्तुलाई ध्यान दिँदै समग्र मन्त्रालयको कार्ययोजना निर्माण गर्ने क्रममा हामी छौँ। आज यिनै विषयहरूमा यहाँहरूको छलफल भयो। छलफलको क्रममा यहाँको आपूर्ति व्यवस्थाको बारेमा, सुरक्षा व्यवस्थाको बारेमा, अरू सर्भिस डेलिभरीसँग सम्बन्धित विषयहरूमा, अरू विकास निर्माण लगायतका अवस्थाहरूको बारेमा जानकारी लिने अनि यो सम्बन्धमा ध्यान दिनुपर्ने अहिले कुरा के हो, मन्त्रालयको तर्फबाट आवश्यक निर्देशन दिने कामहरू भयो, सम्पन्न भयो। अहिले हामीले यही सक्यौँ। यो सकेर आज नै काठमाडौँ फर्कने हाम्रो कार्यक्रम छ। अब यो बारेमा तपाईँहरूले अझै थप केही सोध्नुपर्ने, सोधिहालौँ भन्ने कुराहरू छन् भने पछि तपाईँहरूले भेटेर सोधिहाल्नु।
मान्य मन्त्रीज्यू, म परिचय पनि दिउँ। हाम्रो पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ शेरबहादुरजी, अनि उहाँले प्रतिनिधित्व गर्दै सबै साथीहरूको तर्फबाट अब केही विषयहरू।
अब खास यो सुरक्षाको दृष्टिकोणले संवेदनशील मानिएका जिल्ला, तराईका जिल्लामा पनि छलफल गर्नुभयो, के पाउनुभयो त काठमाडौँको भिजन र यहाँहरूको?
ल ठिक। अब पहिलो कुरा त मान्छेलाई त्यो धेरै मान्छेहरूले अनुमान गर्ने गर्थे, लाग्ने पनि गर्थ्यो, दीपावलीपछि छठपछि स्थिति अलि बढी भयावह हुन्छ कि क्या, अलि धेरै नै असहज परिस्थिति पो हुन्छ कि भन्ने मान्छेहरूको अनुमान थियो, जे आकलन थियो। यो हेर्दाखेरि हामीले त्यो पाएका छैनौँ। अहिले त्यो मान्छेले, कतिपय मान्छेले गर्ने गरे जस्तै, अनुमान गर्ने गरे जस्तै असहज असामान्य अवस्था छैन। परिस्थिति सामान्य बन्दै गइरहेको छ। यद्यपि केही असहजताहरू अहिले पनि छन्, आपूर्ति व्यवस्थामा देखिएका केही असहजताहरू छन्, शान्ति सुरक्षाका कतिपय प्रसङ्गहरूमा देखिएका केही असहज परिस्थितिहरू पनि छन्। तथापि मान्छेले गरेको अनुमान जस्तै, गर्ने अनुमान जस्तै अवस्था त्यस्तो भयावह, नियन्त्रण बाहिर, एकदम गम्भीर नै बनिराखेको भने हामीले पाएनौँ। यो छलफलको सबै जिल्लाको सुरक्षा निकायहरूको, स्थानीय प्रशासनको छलफलको निष्कर्ष।
कालोबजारी र तस्करी अलि मौलायो, यसले चाहिँ अलि समस्या ल्याउँछ कि भन्ने कुरा छ। मन्त्रीजीले के बुझ्नु भएको छ यो बारेमा?
हामी यो विषयमा धेरै सजग छौँ, सजगताका साथ लागिरहेका छौँ र हामी जनताको दैनिक जीवन अस्तव्यस्त नहोस् भन्ने कुरामा पनि हामी सचेत र गम्भीर छौँ र यो असहज परिस्थितिको अनुचित लाभ कसैले उठाउन नपाओस् भन्ने कुरामा पनि हामी त्यत्तिकै सतर्कताका साथ सोचिराखेका छौँ, त्यत्तिकै सजग र जिम्मेवारीपूर्वक हामी हेरिराखेका छौँ। अब यो मुलुकको असहज अवस्थाको फाइदा व्यक्ति कसैले चाहिँ अनुचित लाभ उठाउने कोसिस गर्छ भने सरकारले त्यसलाई नियन्त्रण गर्छ, कडाइपूर्वक त्यसको नियन्त्रण पनि हुन्छ।
जस्तै यो अहिले।